आजको यस कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा आसीन रहनुभएका नेता कमरेडहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण युवा नेता कमरेडमा मेरो सर्वप्रथम हार्दिक अभिवादन छ। पहिलो चरणको कार्यक्रम स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र काठमाडौँ उपत्यकामा पत्रपत्रिकाको मार्फत तपाईहरुलाई जानकारी भइसकेको छ र काठमाडौँकै स्थितिमा वास्तविक रूपमा भन्नुपर्दाखेरि हामीले जसरी मलाई चाहिँ सोचेका थियौँ त्यसरी त म स्वयं संयोजकको हैसियतले त्यसरी मलाई लाग्थ्यो 11वटै कब्जा हुन्थ्यो, तर 11वटा कब्जा भएन। हामीले 138वटा वडामध्ये लगभग हामीले 446 जितेका छौँ। काङ्ग्रेस र सबै पार्टी मिलेर 246 मात्रै जितेको छ। सबै पार्टीको 246, एमालेको मात्रै 446 काठमाडौँ। र यसरी हेर्दाखेरि हामीले काठमाडौँमा 7वटा मेयर, 8 उपमेयर र 9वटा मलाई चाहिँ बोर्ड अत्याधिक मलाई चाहिँ बहुमतका साथ हामीले हासिल गरेको छौँ भने हारेको दुई ठाउँमा पनि आधी आधी काङ्ग्रेसको आधी हाम्रो आधी सदस्य सङ्ख्या रहेको म जानकारी गराउन चाहन्छु। त्यस्तै भक्तपुर कहिले पनि हामीलाई धेरै निर्वाचन जित्न गाह्रो ठाउँ भन्नेको ठाउँमा हामीले थिमीमा मेयरसहित एउटा मात्रै वडा अध्यक्ष जित्दाखेरि पनि मेयर चाहिँ जितेको छ। र हामीले 2 वर्षदेखि मलाई चाहिँ प्लान गरेको थियो, मेयरको मलाई चाहिँ तपाईँको क्यान्डिडेट प्रोजेक्सन गरेको थियो, त्यो कारणले गर्दाखेरि त्यहाँ हामीले जित्न सफल भयौँ। सूर्यविनायकमा बहुमतका साथ हामीले मेयर उपमेयरसहित जितेका छौँ। अहिले चाङ्गुनारमा मतगणना जारी भएको छ, 2-4 मतले तल भए पनि हामी जित्ने ठाउँ आउँदैछ। त्यस हुनाले म तपाईँहरू समक्ष के भन्न चाहन्छु भन्दाखेरि नेमक किपाको भक्तपुर बाहेक 33वटा नगरपालिकामा एमाले विजय हासिल गर्छ भन्ने म यहाँहरू समक्ष विश्वास दिलाउन चाहन्छु। त्यस्तै ललितपुरको कुराकानी गर्दाखेरि पनि हामीले 3टा गाउँपालिकामध्ये एउटा काङ्ग्रेस, एउटा माओवादी, एउटा चाहिँ हाम्रो एमाले र त्यसपछि दुईटा नगरपालिकामध्ये महालक्ष्मीमा हामीले जितेका छौँ, गोदावरीमा काङ्ग्रेसले जितेको छ र महानगरपालिकामा हामीले बहुमत मलाई सङ्ख्या सिट सङ्ख्याको हिसाब किताबले हामीले बहुमतै जितेको छौँ। माओवादीले 4वटा वडा जितेको छ भनेदेखि काङ्ग्रेसले 10वटा, हामीले 14वटा जितेको छौँ। सबै पार्टी मिल्दाखेरि पनि हाम्रो सङ्ख्याको हिसाब किताबले धेरै छ। तर टेक्निकली म यो सबै कुराहरू समीक्षाको रूपमा यहाँ भन्न चाहन्न। त्यस हुनाले तपाईँहरू युवाहरू दोस्रो चरण नेतृत्व पङ्क्तिका नेता कमरेड भएको कारणले गर्दाखेरि म एक शब्दमा भन्न चाहन्छु, plan, policy and programme, लिडरसिपले गर्ने कतिपय निर्णयको सन्दर्भमा हामीले दिने उम्मेदवार ठिक ढङ्गले छनौट गर्ने प्रक्रियामा पनि यो मूल्याङ्कनको विषयवस्तु हुनुपर्छ र त्यो ठिक ढङ्गले दियो कि दिएन भन्ने किसिमको हुनुहुन्छ। एक दोस्रो, हामीले मलाई कार्यक्रम लन्च गरिराखेकोमा हाम्रो प्लान ठिक छ कि छैन, हाम्रो प्रोग्रामहरू ठिक छ कि छैन, प्लान र प्रोग्रामको हिसाब किताबले नेकपा एमाले अहिले नेपालको राष्ट्रिय राजनीतिमा सर्वश्रेष्ठ छ। नेतृत्व पनि हाम्रो पार्टी सबै राजनीतिक पार्टीहरूभन्दा सर्वश्रेष्ठ छन्। हाम्रो मलाई नीति कार्यक्रमहरूको कारणले गर्दाखेरि पनि आज देशव्यापी रूपमा एउटा लहर छाएको छ र आज कतिपय ठाउँहरूमा मेयरका क्यान्डिडेट, वडा अध्यक्षका क्यान्डिडेटहरू लिएर गइराखेको बेलामा तपाईँहरूले कतिपय सामान्य जनताहरू के भन्ने गरेको छ भन्दाखेरि हामी यसपालि एमाले त होइन, हामी कङ्ग्रेस पनि होइन, तर यसपालि हामी एमालेलाई भोट हाल्छौँ। किन भन्दाखेरि तपाईँको पार्टीको नेता केपी ओलीले राष्ट्रियताको लागि लडेको गुण हामी मलाई तिर्न चाहन्छौँ भनेर पनि यसरी मलाई चाहिँ भनेको कुराहरू पनि काठमाडौँमा व्याप्य भयो। त्यस भएको हुनाले पनि पार्टीलाई अहिले मलाई निर्वाचन जित्नको निम्ति हाम्रो सङ्गठन कमजोर भएको स्थानमा पनि हामीले जित हासिल गरेका छौँ र युवा कमरेडहरू जसरी यो दोस्रो चरणको परिचालन गरिराखेको बेलामा तपाईँहरूले पार्टीको सिद्धान्त, नीति, विचारलाई अगाडि बढाउने काममा चाहिँ अग्रसर हुनेछन् र हाम्रो पार्टीलाई एक नम्बरको पार्टी बनाउनको निम्ति युवाहरू सफल हुनेछ भन्ने विश्वास साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।